स्मार्ट जीके, स्मार्ट जीकेमा तपाईलाई स्वागत छ। यो भिडियोबाट पनि म एक महिनामा 1 month preparation for Kharidar second paper science and math पनि गराउनेछु। हरेक दिन सकेसम्म एउटा भिडियो अपलोड गर्नेछु म बेलुकाको समयमा। र साइन्स म्याथलाई हेर्ने हो भने प्रथम च्याप्टरमा रहेको छ 1.1 मा motion and energy. Motion and इनर्जीको पनि पहिलोमा रहेको छ मेजरमेन्ट एन्ड युनिट। त्यसैले म आज मेजरमेन्ट एन्ड युनिट लिएर उपस्थित भएको छु। मेजरमेन्ट र युनिटलाई नेपालीमा नाप र एकाइ भनिन्छ र यो नाप र एकाइ सम्बन्धी म जानकारी पनि दिनेछु, साथसाथै केही एमसिक्यू लिएर पनि आउनेछु। भिडियो सुन्दै गर्नुहोला र लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नुहोस्। मेजरमेन्ट एन्ड युनिटमा हेर्ने हो भने फिजिकल क्वान्टिटी त्यस्ता क्वान्टिटी हुन् जसलाई मेजर गर्न सकिन्छ, जस्तै कि कुनै सामान भनौँ, अब्जेक्ट भनौँ, किताब भनौँ, खानेकुरा भनौँ, त्यसलाई हामी मेजर गर्न सक्छौँ र त्यसलाई फिजिकल क्वान्टिटी भनिन्छ। जस्तै कि मेजर गर्न नसक्ने दुखाइ, दुःख, सुख, माया, यिनीहरू हामी मेजर गर्न सक्दैनौँ, तर अरू यस्ता बाहेक जुन मेजर गर्न सकिन्छ त्यसलाई फिजिकल क्वान्टिटी भनिन्छ। अब युनिट्समा पनि दुई किसिमको युनिट हुन्छ, एउटा स्ट्यान्डर्ड युनिट र एउटा डिराइभ्ड युनिट। स्ट्यान्डर्ड युनिट भनेको फिक्स तोकेको युनिटलाई भन्छ भने डिराइभ्ड युनिट भनेको दुई तिनवटा युनिटहरू मिलेर बनेको युनिटलाई डिराइभ्ड युनिट भनिन्छ। फन्डामेन्टल युनिट्स, केही फन्डामेन्टल युनिट्स हेर्ने हो भने लेन्थको मिटर हुन्छ, यसको लेन्थको युनिट मिटर हुन्छ भने सिम्बल एम हो। मासको किलोग्राम, सिम्बल केजी, टाइमको सेकेन्ड एस, क्यापिटल एस, टेम्परेचरको kelvin, KG, electric current ampere जसलाई ए भनिन्छ, त्यस्तै ल्युमिनस इन्टेन्सिटी क्यान्डेला जसलाई सिम्बलले सिडी भनिन्छ, त्यस्तै एमाउन्ट अफ सबस्टान्स मोल जसलाई एमओएल मोल भनिन्छ। अब केही सिस्टम अफ युनिट हेरौँ। सिस्टम अफ युनिटमा हेर्ने हो भने हामीसँग चारवटा सिस्टम अफ युनिट छ। सिजिएस हेर्ने हो भने जसमा लेन्थ सेन्टिमिटरमा, मास ग्राममा र टाइम सेकेन्डमा, सीबाट सेन्टिमिटर, जीबाट ग्राम र एसबाट सेकेन्ड छ भने त्यो सिजिएस सिस्टम हो मेजरमेन्ट। त्यस्तै एफपिएस सिस्टम भनेको जसमा लेन्थ फुटमा नापिन्छ, मास पाउन्डमा नापिन्छ र टाइम सेकेन्डमा नापिन्छ, त्यस्तो सिस्टमलाई एफपिएस सिस्टम भनिन्छ। त्यस्तै एमकेएस सिस्टमलाई हेर्ने हो भने एमकेएस सिस्टममा लेन्थलाई मिटरमा र मासलाई किलोग्राम र समयलाई सेकेन्ड, टाइमलाई सेकेन्डमा नापिन्छ। र लास्टली र सबसे इम्पोर्टेन्ट एसआई सिस्टम जुन वर्ल्डभरि नै चलिआएको सिस्टम हो। This system contains 7 fundamental units and 2 supplementary units. SI सिस्टममा हामीले मिटरमा के भन्छ, लेन्थलाई मिटरमा, ग्राममा मासलाई र सेकेन्डलाई, टाइमलाई सेकेन्डमा नाप्ने गर्छौँ। त्यस्तै केही प्र्याक्टिकल युनिटहरू हेरौँ। 1 fermi is equals to 10 to the power minus 15 meter. त्यस्तै 1 X-ray unit equals to 10 to the power minus 13 meter. त्यस्तै 1 एस्ट्रोनोमिकल युनिट, एस्ट्रोनोमिकल युनिट भनेको सन र अर्थ बिचको डिस्टान्स नाप्नलाई एस्ट्रोनोमिकल युनिटलाई ले नापिन्छ, जसलाई 1 astronomical unit equals to 1.49 into 10 to the power 11 meter हो। त्यस्तै 1 light year equals to 9.46 into 10 to the power 15 meter. 1 parsec equals to 3.08 into 10 to the power 16 meter, which is equals to 3.26 light year. यो जम्मै सम्झिराख्नु होला, यो एमसिक्यूमा एकदमै इम्पोर्टेन्ट क्वेसन मानिन्छ यो यस्ताहरू। त्यस्तै हाम्रो ग्यालेक्सीको हेर्ने हो भने 2 into 10 to the power 41 किलोग्रामको weight रहेछ। त्यस्तै सनको 2 into 10 to the power 30, मुनको 7 into 10 to the power 22, asteroid एरसको 5 into 10 to the power 15। त्यस्तै अब केही फर्मुलाहरू हेरौँ। फर्मुला यो फर्मुला छ, त्यस्तै यसलाई सरी यो नाउँ भयो, यो फर्मुला र यसको युनिट।
एरियाको हेर्ने हो भने एल स्क्वायर फर्मुला हुन्छ र मिटर स्क्वायर यसको युनिट भयो। त्यस्तै भोल्युमको L cube, meter cube unit. त्यस्तै भेलोसिटीको L per liter per time भनेपछि M meter per length per time भनेको meter into per second, -1 भनेको टप सफिक्समा -1 छ भने यसलाई पर भनिन्छ, तल डिभाइडेड। जस्तै भेलोसिटी हामीलाई थाहा छ, डिस्प्लेसमेन्ट पर युनिट टाइमलाई भेलोसिटी भनिन्छ। त्यस्तै acceleration equals to L to the power L divided by T square, जसलाई युनिट हुन्छ एमएस स्क्वायर। त्यस्तै फोर्सको mass into length into time, mass into length per time square हो फोर्स। फोर्सको न्युटन हुन्छ युनिट। त्यस्तै वर्क अर इनर्जीको हेर्ने हो भने ML square T per T cube, जसको joule per second or watt हुन्छ। त्यस्तै प्रेसर अर स्ट्रेसको एनएम स्क्वायर हुन्छ युनिट। फर्मुला यी केही फर्मुलाहरू हुन्, याद गर्नुहोस्। जस्तै प्ल्याङ्क्स कन्सट्यान्टको ML square T to the power -1, जसको युनिट जुल पर सेकेन्ड हुन्छ। त्यस्तै अब केही एमसिक्यूतिर लागौँ। पहिलो प्रश्नमा रहेको छ, unit of intensity of magnetic induction field is. Magnetic induction field जुन हुन्छ त्यसको युनिट के हो? Newton per ampere, tesla, WB, weber भनिन्छ जसलाई सर्ट फर्म डब्लुबी लेखिन्छ, कि अल अफ the above? यसको एन्सर हो अल अफ the above. हामीले हेर्ने हो भने म्याग्नेटिक फिल्ड स्ट्रेन्थलाई दुई किसिमले भन्न सकिन्छ, इन्टेन्सिटी अफ म्याग्नेटिक फिल्ड र टेक्निकली यसको डिस्टान्स जुन म्याग्नेटिक फिल्ड स्ट्रेन्थको जुन डिस्टान्स हुन्छ दुईटा बिचको, त्यसलाई magnetic induction field भनिन्छ। र यसको लागि यसको युनिट हेर्ने हो भने तिनटै हुन्छ, जसलाई न्युटन पर एम्पियर पनि लेख्न सकिन्छ, टेस्ला पनि लेख्न सकिन्छ र वेबर पनि लेख्न सकिन्छ। त्यही भएर यसको उत्तर अल अफ the above हो। त्यस्तै सेकेन्डमा रहेको छ, which of the following has no unit? Thermal capacity, magnetic susceptibility, angular acceleration, moment of magnet. यो चारवटा मध्ये कसको युनिट हुँदैन? अब पहिला यसलाई जानिराखौँ के हो। Heat capacity or thermal capacity is a measurable physical quantity equal to the ratio of heat added to or removed from an object to the resulting temperature change. हामीले मानौँ तातो वस्तुलाई हामीले तताएर एकछिन दुधलाई तताएर तपाईँले ग्यासबाट माथि निकालिदिनु भयो, हटाइदिनु भयो भने एकछिनपछि गएर त्यो चिसिन्छ। त्यो किन चिस्या हो त? हामीले त्यसलाई हिट गरेका थियौँ, त्यो कोल्ड टेम्परेचरमा अथवा लोवर टेम्परेचरमा आएर टेम्परेचर मेन्टेन भयो, त्यसैलाई हिट क्यापेसिटी अर थर्मल क्यापेसिटी भनिन्छ त्यसको रेसियोलाई। त्यही भएर यसको युनिट हुन्छ। त्यस्तै म्याग्नेटिक ससेप्टिबिलिटी भन्ने हो भने, ससेप्टिबिलिटी भन्ने हो भने डाइमेन्सनल लेस प्रोपोर्सनालिटी कन्सट्यान्ट, यो कन्सट्यान्ट हो, indicates the degree of magnetization of material is responsible to an applied magnetic field. Magnetic फिल्डमा कति म्याग्नेटाइजेसन भइरहेको छ भनेर देखाउनेलाई म्याग्नेटिक ससेप्टिबिलिटी भनिन्छ, जुनलाई हामी कन्सट्यान्ट हो र यसको कुनै पनि कन्सट्यान्टको युनिट हुँदैन, त्यही भएर उत्तर यसको म्याग्नेटिक ससेप्टिबिलिटी नै रहेको छ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, which one of the following unit is a fundamental unit? Watt, joule, second, ampere, newton. यो यसमध्ये कुन चाहिँ फन्डामेन्टल युनिट? मैले भनेको थिएँ एउटा डिराइभ्ड युनिट हुन्छ, एउटा फन्डामेन्टल युनिट हुन्छ, जसमा हामीले हेर्ने हो भने जुल पर सेकेन्ड, यसमा यो डिराइभ्ड युनिट भयो। वाट पावरलाई वाट भनिन्छ, पावरको युनिट वाट हो र त्यसैले यो पनि डिराइभ नै भयो। त्यस्तै एम्पियर चाहिँ फन्डामेन्टल युनिट हो, यसको उत्तर चाहिँ एम्पियर हो। जुल्स पर सेकेन्ड हेर्ने हो भने प्ल्याङ्क्स कन्सट्यान्टको हो। त्यस्तै न्युटन हेर्ने हो भने international system of SI derived unit of force हो न्युटन। हामीलाई थाहा छ फोर्स भनेको मास इन्टु एक्सलरेसन हो र त्यसको डिराइभलाई हामी न्युटन भन्छौँ। त्यस्तै 4 नम्बर क्वेसनमा रहेको छ, candela is the unit of magnetic flux, intensity of electric field, luminous intensity or charge. यसको उत्तर रहेको छ ल्युमिनस इन्टेन्सिटी। ल्युमिनस इन्टेन्सिटीलाई क्यान्डेलामा नापिन्छ। त्यस्तै क्वेसन नम्बर 5 मा रहेको छ which of the following is a common unit of physical quantity in MKS and SI system? तलमध्ये कसको युनिट MKS मा पनि उही हुन्छ र SI सिस्टममा पनि सेम हुन्छ? एम्पियरको हुँदैन, केल्भिनको हुँदैन, मोलको हुँदैन, जुल पर सेकेन्डको एसआईमा पनि सेम हुन्छ र एमकेएसमा पनि सेम हुने हो। त्यस्तै fundamental unit which is common in FPS and MKS system is second. यो सेकेन्डमा जस्तै एसबाट यहाँ पनि फुट, पीबाट पाउन्ड, एसबाट सेकेन्ड, त्यस्तै एमबाट लेन्थलाई मिटर, के मासलाई किलोग्राम र एसलाई सेकेन्ड, टाइमलाई सेकेन्डमै नापिन्छ, त्यही भएर सेकेन्ड हो common. Which of the following is unit of length? यसमा चाहिँ युनिट अफ लेन्थ के हुन्छ? केल्भिन टेम्परेचरलाई भइहाल्यो, क्यान्डेला ल्युमिनस इन्टेन्सिटी भइहाल्यो र लाइट इयर हामी डिस्टान्स नाप्छौँ। त्यो एस्ट्रोनोमिकल डिस्टान्स नाप्न लागि सन मुनको हरूको डिस्टान्स नाप्न लागि हामी युज गर्छौँ लाइट इयर, त्यही भएर लाइट इयर चाहिँ लेन्थ हो। त्यस्तै क्वेसन नम्बर 8 मा रहेको छ which of the following is not a unit of power? Watt भनेको युनिट भ्यालु पावरको र यो न्युटन पर सेकेन्ड चाहिँ पावरको होइन। त्यस्तै the physical quantity having unit of mass is density, momentum, inertia, momentum of force. यसको उत्तर रहेको छ इनर्सिया। त्यस्तै unit use to measure nuclear diameter is fermi. फर्मीले nuclear diameter नाप्दछ। त्यस्तै which of the following is derived unit? यसमध्ये कुन चाहिँ डिराइभ्ड युनिट हो? हामीलाई थाहा छ न्युटन फोर्सको डिराइभ्ड युनिट हो, त्यही भएर यसको उत्तर रहेको छ newton. Which of the following is not a physical quantity? यसमध्ये फिजिकल क्वान्टिटी कुन होइन? हामीलाई थाहा छ लुमिनस इन्टेन्सिटी को क्यान्डेला हो र केल्भिन टेम्परेचरको जुन हामी नाप्न सक्छौँ, त्यही भएर यसमध्ये कुनै पनि होइन फिजिकल क्वान्टिटी। त्यस्तै 1 kilometer is equals to how many miles? कति माइल्सको 1 किलोमिटर हुन्छ? 0.62 माइल्सको 1 किलोमिटर हुन्छ। त्यस्तै bar is the unit of atmospheric pressure. Bar atmospheric प्रेसरको unit हो। त्यस्तै nautical mile is the unit of distance used in navigation. हामी जति बेला समुद्रमा सिप जान्छ, सिप हुन्छ, त्यसले आफ्नो डिस्टान्स नाप्नलाई नेभिगेसनमा नौटिकल माइलको युज गर्छ। त्यस्तै joule is the unit of heat, energy, pressure and temperature. यसको उत्तर रहेको छ इनर्जी। त्यस्तै 17 नम्बरमा हेर्ने हो, 1 horse power is equals to 746 watt. त्यस्तै fathom is the unit of depth. डेप्थको unit fathom हुन्छ अथवा फ्याथमलाई डेप्थलाई फ्याथममा नापिन्छ। त्यस्तै name the instrument use to measure relative humidity. Relative ह्युमिडिटीलाई नाप्न लागि हाइग्रोमिटरको युज गरिन्छ। त्यस्तै nautical mile is the unit of distance in navigation. Which temperature is in Celsius scale is equals to 300 K. 300 K को के भनेको केल्भिन, केल्भिन स्केलमा हेर्ने भने 300 हुन्छ। त्यस्तै त्यही 300 सेल्सियस स्केलमा हेर्ने भने 27 डिग्री सेल्सियस हुन्छ। त्यस्तै एउटा यो क्वेसनको एन्सर कमेन्टमा दिनुहोला। Richter scale is used for measuring density of liquid, intensity of earthquake, velocity of wind, humidity of air. मैले यसको एन्सर दिइनँ, कमेन्टमा यसको एन्सर दिने प्रयास गर्नुहोला र यस्तै भिडियोहरू म लिएर उपस्थित हुने नै छु। लाइक्स, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।